दर्शकबिन, आज पनि सदाझैँ हामी एउटा छुट्टै किसिमको अमूल्य जडीबुटीको विशेषता लिएर आएका छौँ। लोटसल्ला 2000 देखि 3500 मिटरको उचाइसम्मका जङ्गलहरूमा पाइन्छ। तालिसपत्र, फिरफिरे, सल्लो, गुराँस, खसुरुक र ठिङ्ग्रे सल्लाहरूसँगै मिसिएर रहेको हुन्छ। नेपालका 3 प्रजातिका लोटसल्लाहरू पाइने अध्ययनहरूबाट देखिएको छ। यो लगभग 30 मिटरसम्म अग्लो हुने र 2 देखि 4 मिटर व्यास हुने र 2000 वर्षसम्म जीवित रहने महत्त्वपूर्ण सदाबहार पूर्णधारी रुख हो।
हामी ढ्याङ्ग्रेको यो भाग जुन यो टुप्पोको भाग हुन्छ यो नरम हुन्छ, एकदमै चाहिँ यो मुलायम हुन्छ। अनि यही भागलाई चाहिँ चुँडेर हामीले चाहिँ सदुपयोग गर्न पनि सक्छौँ भने खान सक्छौँ र यो बिक्री वितरण पनि हुन्छ। नेपालको पूर्वी पहाडी भेग जुन चाहिँ पहाडी जङ्गलमा चाहिँ खसरुक चाहिँ गुराँस हुने जङ्गलमा चाहिँ यो पाइन्छ भने हामी देख्न सक्छौँ यो वरिपरि गुराँसहरू पनि छ, यहाँ अहिले खसरुकहरू छ अनि फलाट अनि विभिन्न प्रकारका यहाँका जडीबुटीहरू हुने ठाउँमा चाहिँ यो पाउँछ भने यसको चाहिँ प्रति केजी बजारमा मूल्य पनि अहिले राम्रै छ, किनभने 25,000 देखि 30,000 यसको यो भागको हुन्छ भने यसको मुनिपट्टिको डाँक्लाहरू चाहिँ फेरि अन्य कुरामा युज हुन्छ। अनि यो ठुल्ठुलो बोटहरूको चाहिँ डाँक्लाहरू चाहिँ फेरि पछि गएर चाहिँ ठेकीहरू बनाउन अर्थात् कुनै आकर्षक चिजहरू बनाउनलाई चाहिँ काम गर्छ, जसले चाहिँ गर्दाखेरि फाइदा एकदमै छ यो रुखबाट चाहिँ। यसको चाहिँ जरा, काण्ड, पातहरू जम्मै नै चाहिँ बिक्ने गर्दछ।
लोटसल्लाको वैज्ञानिक नाम टेक्सस विल्सिना ज्यू हो। नेपाली नाम लोटसल्ला, थुनेर, तालिसपत्र हो भने अङ्ग्रेजी नाम हिमालयन विड हो। मानिसहरूले यसलाई स्थानीय नाम ठिङ्ग्रे सल्ला, लोटसल्ला, बर्मे सल्ला, तालिसपत्र पनि भनेर चिन्छन्। नेपालमा यो लोटसल्ला एकदम उच्च हिमाली भाग अर्थात् उच्च पहाडी भागमा पाइन्छ। लोटसल्ला प्रजातिको अत्यन्त काठ बलियो हुने हुँदा विभिन्न निर्यात कार्य, फर्निचर, कृषि औजार तथा ठेकी बनाउन यो काठको प्रयोग गरिएको पाइएको छ। गाउँघरमा सजावटको रूपमा समेत यसलाई रोपिन्छ। पातलाई छारे रोग, मिर्गी, सुक्खा खोकी, बुढो खोकी, श्वासनलीको समस्या, कुष्ठरोगमा समेत प्रयोग गरिएको पाइन्छ। यसको पातमा पाइने टेक्सलको प्रयोग आधुनिक चिकित्सा प्रविधिमा पाठेघर, स्तन, फोक्सो, अन्ननली, छाला र टाउको क्यान्सर निको पार्ने औषधिमा पनि प्रयोग गरिँदै आएको चाहिँ छ। लोटसल्लाको वृद्धि अत्यन्तै ढिलो हुन्छ। यसको वनस्पति परिपक्व भएर फुल्नका लागि 10 देखि 12 वर्षसम्म लाग्दछ। यो फाल्गुन चैतमा फुल्छ, असोज कार्तिकमा फल निस्कन्छ र भाद्र कार्तिकमा फल लाग्दछ। यसको फल काँचोमा हरियो र पाकेपछि रातो हुन्छ। यस प्रजातिको प्रसारण बिउ र हाँगाको कटिङ दुवैबाट गर्न सकिन्छ। लोटसल्लाको बिउद्वारा बिरुवा उमार्ने कार्य अत्यन्त कठिन तथा करिब 2 वर्ष जतिको समय लाग्दछ। बिउको अङ्कुरण क्षमता 8% भन्दा कम नै हुने गरेको पाइन्छ। दर्शकबिन, के हो त चिराइतो? आखिर चिराइतोलाई यति महँगोमा किन किनबेच गरिन्छ? चिराइतोले हाम्रो मानव जीवनमा के काम गर्दछ? आखिर चिराइतो किन यसरी औषधीय गुण भएको बिरुवामा मानिन्छ? विश्वमा पाइने 100 प्रजातिका चिराइतो मध्ये नेपालमा 27 प्रजातिका चिराइतोहरू पाइन्छन्। यी मध्ये 9 प्रजातिका मात्र व्यावसायिक रूपमा उपयोगी मानिएको छ। चिराइतो नेपालको हिमाली भेगको दक्षिणी मोहडातिर समुद्री सतहबाट 1200 देखि 3000 मिटरसम्मको उचाइमा र नेपालको करिब 40 जिल्लामा पाइन्छ। यो प्रजाति 50 देखि 150 सेमीसम्म अग्लो हुन्छ। पात चौडा, भाला आकार र टुप्पो तिखो हुन्छ। पात र डाँठमा रौँ हुँदैनन्। ठाडो डाँठमा फेद गोलाकार र माथितिर चार कुने परेको हुन्छ। हरेक आँख्लाको दुवैतिर पात र हाँगा फैलिएको हुन्छ। फुलहरू एउटै झुप्पामा पाइन्छन् र रङ पहेँलो र हरियो हुन्छ। चिराइतोको वैज्ञानिक नाम सोर्सिया चिराइता र नेपाली नाम चिराइतो, तिते, तिक्ता, डाक्ले भनिन्छ भने अङ्ग्रेजी नाम चिराइता हो। स्थानीय नाम खालु, खुप्ली, तिते, पोथी चिराइतो, एक नम्बरको वा काली चिराइतो पनि भनेर नेपालका हरेक जिल्लामा यसको नाम विभिन्न तरिकाले सम्बोधित गरिएको छ। यो औषधिजन्य बोट बिरुवा के हो त? आज हामी यसै बारेमा तपाईहरुमा छलफल गर्नेछौँ। तपाई हामीसँगै भिडियोमा हुनुहुन्छ र अन्तिमसम्म नै हामीसँगै हुनुहुन्छ भन्ने हामीले आश पनि गरेका छौँ। यो बिरुवाको उपयोगिता र फाइदाको बारेमा हामी अब केही बेर जानकारी तपाईहरुमाझ दिनेछौँ। चिराइतोमा पाइने चेराटिन नामक रासायनिक तत्त्व हुन्छ। यसले गर्दा यसलाई ज्यादै तितो बनाउनुका साथै औषधीय गुण प्रदान गर्दछ। चिराइतोको सम्पूर्ण भाग उपयोगी हुन्छ। यसमा पाइने मुख्य तत्त्व चिरेटिनलाई मदिरा, बियर उद्योगहरूमा वैकल्पिक तितो पदार्थको रूपमा प्रयोग गरिन्छ। आयुर्वेदिक पद्धति अनुसार ज्वरो, रुगाखोकी, घाउखटिरा, स्वाद र रुचि बढाउन, कलेजो बलियो बनाउन, गर्भवती महिलाहरूको पिसाब थैली जोर्नीहरू दुखेमा, छालाको रोगमा, आँखा पलेको कम गर्न वा दृष्टि बढाउन पनि चिराइतोको प्रयोग गरिन्छ। चिराइतोको खेती मलिलो वा बालुवा मिश्रित माटो भएको क्षेत्रमा गर्न सकिन्छ। मुख्यतया चिराइतोको खेती बिउबाटै गरिन्छ। यसको बिउ साह्रै सानो हुने र हावाले समेत उडाउने हुनाले सङ्कलन गर्दा बिरुवा पुरै उखालेर वा बोट नै पुरै उखालेर चाहिँ सङ्कलन गर्न सकिन्छ। हामीले यसलाई उखालेर सम्पूर्ण चिज नै चाहिँ बेच्ने गरिन्छ। दर्शकबिन, चिराइतो एकदमै लाभदायक बिरुवा हो, जसले हामीलाई धेरैवटा रोगहरूमा चाहिँ रोगबाट बचाउन पनि चाहिँ सहयोग गर्दछ। प्रयोगमा हामीले ल्याएको छौँ छैनौँ। तपाईँको घर आँगन करेसा बारीमा चिराइतो पर्याप्त मात्रामा हुन सक्छ भने हामीले यो विभिन्न रोगहरूमा चाहिँ चिराइतोलाई उपयोग गर्न सक्छौँ। चाहिँ यस्ता खालका चिराइतो जस्ता अन्य जडीबुटीहरू पनि हामीले भिडियोमा राखिरहेका छौँ। हाम्रो भिडियो हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया पनि दिनुहोला, किनभने हामीले औषधिजन्य बोट बिरुवाहरूलाई समेटिरहेका छौँ। त्यसैले तपाईँले गरेको एक लाइक, एक कमेन्ट, सेयर, सब्सक्राइबले हामीलाई थप हौसला मिल्छ र अन्य जडीबुटीहरू पनि हामी तपाईँहरूमा नेक्स्ट एपिसोडहरूमा देखाउने कोसिस गर्ने नै छौँ।
के हो त वन लसुन? आखिर वन लसुनले के काम गर्दछ? किन वन लसुनलाई यति महँगोमा बिक्री गरिन्छ? के काम गर्दछ यसले? मानव जीवनमा वन लसुनले के काम गर्दछ त? आउनुहोस्, आज हामी वन लसुनको बारेमा तपाईहरुलाई जानकारीमूलक भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। नेपालको रैथाने बिरुवा हो वन लसुन। वन लसुनको वैज्ञानिक नाम लिपियम नेपालियन्स हो। यसको बोट सामान्यतया 1 देखि 2 फुटसम्म अग्लो हुन्छ। यसलाई एक प्रकारको फुलको रूपमा पनि लिन सकिन्छ। वन लसुन चिल्ला पातहरूको छेउबाट सुन्दर फुलहरू फुलेको हुन्छ। तापक्रम र उचाइको आधारमा यसका फुलहरू सेतो, सुनौला, हल्का पहेँला फुलेको देखिन्छ भने यसको फुलमा 6वटा पुंकेसर हुन्छन्। यो बिरुवा वनस्पति जगतको लिपि परिवारभित्र समावेश छ। यसको गानोमा लाग्ने पोटीहरू छाती दुख्दा खाने गरिन्छ भने यसलाई शक्तिवर्धक जडीबुटीको रूपमा पनि लिने गरिन्छ। शरीरमा रगत कम भएमा यसलाई खान सकिने स्थानीय जानकारहरूको भनाइ छ। वन लसुन घाउ चोटपटक तथा शल्यक्रियाका बिरामीहरूलाई औषधिको रूपमा प्रयोग गरिन्छ। यसलाई कतिपय स्थानीयवासीहरूले सजावटको लागि फुलबारीमा समेत रोप्ने गरेका छन् भने कतिपय कृषकहरूले यसलाई मिचा प्रकृतिको वनस्पतिको रूपमा पनि लिने गर्दछन्। के हो त सतुवा? किन मानिसहरूले सतुवालाई यति महँगोमा किन्छन्? सतुवाले के काम गर्दछ? ग्यास्ट्रिक भएका मानिसहरूले यसलाई किन खान्छन्? सतुवालाई किन औषधिको पनि औषधि भनिन्छ? सतुवा अर्थात् सतावर उच्च हिमाली तथा पहाडी भेगमा पाइने एक प्रकारको वनस्पति हो सतुवा। यसको पात बाँकोको जस्तै हुन्छ। यसको जरा अदुवाको जस्तै हुन्छ। सतुवाको जरा धेरै बिरामीहरू निको पार्ने एक मुख्य औषधि हो। जस्तै पेट दुखेमा सतुवा खाएमा छिटो ठिक हुन्छ। पाकेको घाउ चोटपटकमा सतुवाको जराको धुलो अथवा जरालाई अलिकति पानीको सहायतामा ढुङ्गामा घोटेर लगाएमा छिटो निको हुन्छ। बान्ता भएमा अथवा पखाला लागेमा सतुवा खाएमा छिटो ठिक हुन्छ। यस्तै धेरै किसिमका साना ठुला बिरामीको लागि सतुवा निकै उपयोगी जडीबुटी पनि हो।
यो बिरुवा नेपालका महाभारत तथा हिमाली क्षेत्रमा 1800 मिटरदेखि 3500 मिटरको उचाइसम्म पाइन्छ। खसरुक र लोटसल्ला पाइने जंगलमा यो बिरुवा भेटिन्छ। यो विशेष गरेर ओसिलो तथा सेपिलो भागमा फस्टाउँछ। यो बिरुवा सामान्य तथा आधा मिटर अग्लो हुन्छ। सबै पातहरू सुरिलो डाँठको माथिल्लो भागबाट पलाएका हुन्छन्। यस बिरुवाका सबै जस्तो पातहरू एउटै आँख्लाबाट पलाएका हुन्छन्। यस बिरुवाका पात झन्डै भाला आकारको भई 15 सेन्टिमिटर लामो र 6 सेन्टिमिटर चौडा हुन्छन्। पातको टुप्पो चोसो परेको हुन्छ। बिरुवाको टुप्पामा एउटै मात्र फुल फुलेको हुन्छ। फुलका तरेलीहरू हरियो, पहेँलो, रातो हुन्छन्। एउटै फुलमा भाले तथा पोथी दुवै अङ्ग पाइन्छन्। नेपालमा पाइने एक किसिमको फल हो टिमुर। मिठो स्वाद र बास्ना हुने टिमुर लोकप्रिय नेपाली मसलाको रूपमा चिरपरिचित छ। टिम्बुरको वैज्ञानिक नाम जान्थोजाइलम अर्मेन्टम डिसी हो भने वनस्पति परिवार रुटेसी हो। सांस्कृतिक नाम तुम्बरु, तीक्ष्ण फल, तीक्ष्ण पत्र र तीक्ष्ण वल्क हो। अन्य नेपाली नाम तामाङ समूहमा प्रुमो, नेवारी समूहमा टेबु भनिन्छ भने चाइनिज नाम सुइचेन पेपर हो। जापानिज नाम भने किनेमे अर्थात् किनेमो पनि भनिन्छ भने नेपाली नाम टिम्बुर हो। टिम्बुर काँडै काँडा भएको बोट हो। नेपालको महाभारत पर्वत श्रृङ्खलाको 1200 देखि 2500 मिटरको उचाइका खुल्ला पाखाहरूमा टिमुर पाइन्छ। अण्डवृत्त आकार भएका ससाना 2 देखि 6 जोडीसम्म टुप्पोको पाल बाहेक पातहरू एउटै डाँठमा दुवैतिर पलाएका हुन्छन्। पातहरूमा टुप्पा तीखा हुन्छन्। यसको बोटमा हरिया र केही पहेँला ससाना फुलहरू हुन्छन्। प्राय एक बिरुवामा भाले तथा पोथी दुवै फुल पाइँदैन। झुप्पाका फुलहरू फुलेको मुख्य हाँगा छोडी अर्को हाँगामा निस्किएका हुन्छन्। टिमुरका फलहरू ससाना राता 4 देखि 5 मिलिमिटर व्यासका हुन्छन्। फलको स्वाद तितो, पिरो र जिब्रो परपराउने हुन्छ। यी फलहरूबाट बास्ना पनि आउँदछ। बिउ गोलो र सानो हुन्छ। आयुर्वेदिक प्रणाली अनुसार यो वायु शमन गर्ने, दाँत दुखेको निको गर्ने, तागत दिने, ज्वरो निको गर्ने, अजीर्ण र हैजा इत्यादि रोगमा प्रयोग गरिन्छ भने माछा मार्न विषको रूपमा पनि यसको प्रयोग गरिन्छ। प्राय भान्सामा प्रयोग हुने टिमुरबारे सबै परिचित भए पनि यसमा पाइने औषधीय गुणका विषयमा जो कोहीलाई थाहा नहुन सक्छ। जाडो मौसममा टिमुरको प्रयोग स्वास्थ्यका लागि निकै उपयोगी हुन्छ। यसले बाह्य तापमानसँग शरीरको सन्तुलन मिलाउन मद्दत गर्दछ। साथै टिमुरले रोग प्रतिरोधात्मक क्षमतालाई पनि बढाउँछ। नेपालको महाभारत पर्वत श्रृङ्खलाको 1200 देखि 2500 मिटरको उचाइमा पाइने टिमुरका बोट खुल्ला तथा पाखोबारीमा उम्रिएका हुन्छन्। यसको व्यावसायिकरणमा समेत खेती गर्ने गरिएको पाइन्छ। टिमुर नेपालमा 3 प्रजातिका पाइन्छन्। बोटभरि नै केही चेप्टा परेको तीखा डाँठहरू हुन्छन्। टिमुरको डाँठको दुवैतिर ससाना 2 देखि 6 जोडीसम्म तीखो टुप्पो भएका पातहरू पलाएका हुन्छन्। अल्लो वा चाल्ने सिस्नो नेपालको पहाडी भूभागका जंगलहरूमा खुल्ला स्थान, खोला तथा बाटोको छेउछाउका ओसिला स्थानमा पाइने वनस्पति हो अल्लो। बहुवर्षीय पोथ्रा वर्गमा पर्ने यो वनस्पति 3 मिटरसम्म अग्लो हुने गर्दछ। सिस्नो जस्तै देखिए पनि अल्लो 1200 मिटरभन्दा माथि मात्रै पाइन्छ। यो वनस्पतिको जमिनमाथिको भाग मसिना तीखा विषालु काँडाहरूले ढाकेको हुन्छ। काण्डको बोक्राबाट प्राप्त हुने रेशा नरम, बलियो र चम्किलो हुने भएकोले यसको रेशा धागो उत्पादनमा प्रयोग गरिन्छ। अल्लोको धागोबाट जुत्तादेखि टोपीसम्म निर्माण गरिन्छ भने कपडा, झोला आदि बनाइन्छ। अल्लाको उपयोगिता भने धेरै कुरामा प्रयोग गर्न सकिन्छ। अल्लोको नरम मुना, पात, बोक्रा र जरा लगायतका भागहरू अत्यन्तै उपयोगी हुन्छन्। यसको काण्डको बोक्रा कपडा, डोरी तथा विभिन्न घरायसी सामान निर्माणका लागि प्रयोग गरिन्छ भने कलिला मुना सागको रूपमा तरकारी खान पनि प्रयोग गरिन्छ। त्यस्तै यो वनस्पतिको पात
टाउको दुखाइ तथा जिउको दुखाइका लागि अत्यन्त राम्रो मानिन्छ। ज्वरो, क्षयरोग र पिनासको गडबडीमा समेत यसको प्रयोग गरिन्छ भने जराको रस मधुमेहका लागि अत्यन्त लाभदायक मानिन्छ। यसलाई कतै कतै गाईबस्तुको आहाराको रूपमा पनि प्रयोग गरिन्छ। तान्त्रिकहरूले डमरू बनाउँदा वज्राक्ष उनको लागि यही धागो चाहिने भएकोले अल्लाको अत्यन्त उपयोगिता मानिन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आउँदो श्रृङ्खलामा हामी अन्य कुराहरूको रोचक भिडियो सामग्री लिएरै आउनेछौँ। त्यतिन्जेलका लागि म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।